त्यतिखेर हाम्रो बीचमा अधिवक्ता सुशील शर्मा हुनुहुन्छ। सुशील शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
रवि लामिछानेको मु'द्दा के हुन्छ? हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा 3-4 दिनदेखि
अब हेर्दा हेर्दैमा भन्दाखेरि चाहिँ अब यसलाई हामीले कानुनी प्रक्रिया बमोजिम मु'द्दाको सुनवाई सम्पन्न नभएको कारणले गर्दा सुनवाई सम्पन्न नभइकन सुनवाई गर्न पनि मिलेन, त्यस कारणले त्यसलाई हेर्दा हेर्दै राखेको हो। र हामीले अदालतमा कुनै पनि मु'द्दा हेर्दा हेर्दै रहेकै अवस्थामा चाहिँ अब यसलाई नकारात्मक सोचले विवेचना गरिदिनु चाहिँ हुँदैन। र हेर्दा हेर्दै रहेको मु'द्दा भन्नुले चाहिँ हामीले अहिले अन्यथा बजारमा सुन्दैछौँ हामी, त्यस कारणले त्यसो चाहिँ नसोचौँ।
होइन, यो कानुनी प्रोसेस हो, यो कानुनी प्रोभिजनै हो। हेर्दा हेर्दैमा
कानुनी प्रोभिजनै हो, मु'द्दाको प्रक्रिया सुनवाई गर्न अब निरन्तर आइरहेपछि त्यहाँ भएका सुनवाई सम्पन्न नभएसम्म सुनवाई गर्न सकिँदैन, त्यस कारण बहस भइरहेको
होइन, हेर्दा हेर्दैमा हेर्दा हेर्दैमै बसिराख्यो भने त अब सरकार गठन होला, संसद अगाडि बढ्ला अनि संसदभित्र प्रवेश गर्न पाउँदैनन् रवि लामिछानेजीले।
होइन। त्यस्तो हुन्छ, संसदभित्र प्रवेश गर्न नपाउने भनेर त अहिले हामीले अघिल्ला बहसहरूमा पनि हामीले प्रश्न गरेका छौँ। संसदभित्र प्रवेश गर्न नपाउने अवस्था हुने थियो भने त निर्वाचन आयोगले उहाँलाई उम्मेदवार घोषणा गर्ने नै थिएन। हेर्नुहोस्, उहाँको उम्मेदवारलाई अयोग्य घोषणा गर्नु, त्यस कारण निर्वाचन आयोगले योग्यता दिएर घोषणा गरिसके पछाडि निर्वाचन आयोगले गरेको निर्णय बमोजिम सर्वोच्च अदालतले चाहिँ धनुषा क्षेत्र नम्बर 1 का उम्मेदवारलाई चाहिँ तत्काल घोषणा नगर्नु गर्दा भन्दा भन्दै पनि निर्वाचन आयोगले घोषणा गर्यो भने अब निर्वाचन आयोगले भनेको कुरा अनुसारले रवि लामिछाने संसदमा प्रवेश गर्न पाउँदैनन् भन्ने कुरा हामीले आकलन गर्न मिल्दैन। अहिले
यो मु'द्दा हेर्दा हेर्दैमै गए पनि उहाँ चाहिँ संसदमा प्रवेश गर्नुहुन्छ होइन? प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ उहाँले चाहिँ शपथ लिनुहुन्छ होइन?
गर्नुहुन्छ निर्वाचन आयोगले, हो निर्वाचन आयोगले प्रमाणपत्र लिनुहुन्छ उहाँले।
अब अहिलेको अवस्थामा जुन किसिमले यो मु'द्दाको होइन धेरैको बहस र केन्द्रको विषय पनि बनिएको छ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मु'द्दा जुन तरिकाले तत्कालीन सरकारले उहाँमाथि होइन लगाएको थियो, कतिपयले प्रतिशोध भन्छन्, कतिपयले होइन त्यो चाहिँ आवश्यक थियो, उहाँको चाहिँ त्यहाँ चाहिँ संलग्नता देखियो भन्ने खालको बहस हुन्छ, विमर्श हुन्छ। तपाईँलाई के लाग्छ, यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाउनु स्वाभाविक थियो त्यो तत्कालीन समयमा?
यस्तो हुन्छ, सम्पत्ति शुद्धिकरण लगाउनु तत्कालीन अवस्थाको मु'द्दा अभियोग गर्दाखेरि र पछाडिको अवस्था हेर्दाखेरि तत्काल आवश्यक थिएन भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको मु'द्दा उहाँले कसरी लगाइयो भन्दाखेरि सहकारीका जाहेरवालाहरूले आफू ठगी भएको, रवि लामिछानेले ठगी गरेको भन्ने कुरा होइन भन्ने कुरा चाहिँ सूर्य थापाको प्रतिवेदनले प्रश्न गर्यो। प्रतिवेदनले के भन्यो भने निजले सहकारीका बचतकर्ताहरूलाई प्रत्यक्ष रूपमा प्रभावित पारेर ठगी गरेको देखिँदैन, तर निजले चाहिँ रकम चलाएको सहकारीको देखिन्छ भन्ने कुरा आयो। त्यो अवस्थामा के देखिन्छ भने तपाईँ हामी जो कोहीले पनि सहकारीबाट ऋण लिन सक्छौँ, त्यहाँको सदस्य बनेपछि ऋण लिइसकेपछि त्यसलाई चाहिँ सहकारी ठगी भनिँदैन। त्यो चाहिँ के हुन्छ भने सहकारी सञ्चालकहरूले उक्त ऋण दिइसकेपछि ऋण उठेन भने त्यो ऋणलाई चाहिँ सहकारी सञ्चालकले ऋण चुक्ता गरी पाऊँ, भुक्तानी गरी पाऊँ भनेर चाहिँ फेरा दायर गर्न हेर्नुहोस्। तर यहाँ के गरियो भन्नुहुन्छ भने रवि लामिछानेलाई एकातिर त्यही सरकार, तत्कालीन सरकारले अभियोग लगाउँछ, तत्कालीन सरकारले गठन गरेको आयोगले के भन्छ भने निजले चाहिँ सेवाग्राही अर्थात् बचतकर्ता ठगी गरेको देखिँदैन भन्छ। त्यसो हुँदाखेरि त्यो मु'द्दा पूर्ण रूपमा पूर्वाग्रह हो भनेर अन्यथा भनिरहने अवस्था रहँदैन।
अब अहिलेको सरकारले जुन किसिमले फिर्ता लिने निर्णय गर्यो नि, यो कानुनी प्रोभिजनमै रहेर फिर्ता लिने निर्णय गरेको हो, यो चाहिँ फिर्ता हुन्छ। अहिले महान्यायाधिवक्ताले गरेको सिफारिस जुन ढङ्गले आज सर्वोच्चमा व्याख्या हुँदैछ, कस्तो खालको व्याख्या हुन सक्छ? कानुनी प्रावधान अनुसार सर्वोच्चले नै यसको आदेश दिन्छ वा चाहिँ जिल्लालाई अथोरिटी दिन्छ, के हुन्छ?
यस्तो हुन्छ, सामान्यतया के हेरिन्छ भने फिर्ता लिने प्रोभिजन भनेको महान्यायाधिवक्ता कार्यालय अर्थात् सरकारी वकिलले चाहिँ अभियोग दायर गर्ने हो। आफूले दायर गरेको अभियोग चाहिँ उसले संशोधन गर्न अदालतलाई निवेदन दिन सक्छ। स्वयं महान्यायाधिवक्ता कार्यालय वा सरकारी वकिलले फिर्ता गर्ने भए अस्ति फिर्ता भइसक्थ्यो, तर फिर्ता गर्ने प्रोसेस त होइन। के हो भने हामी यो अभियोग फिर्ता गर्छौँ वा संशोधन गर्छौँ भनेर चाहिँ सम्बन्धित अदालतमा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि सम्बन्धित अदालतले तत्सम्बन्धमा फिर्ता गर्ने हो कि संशोधन गर्ने हो कि होइन भनेर निर्णय अदालतले गर्छ। र अदालत दुवै जिल्ला अदालतमा विचाराधीन रहेको अवस्थामा त्यो विरुद्धमा सर्वोच्चमा रिट पर्यो हेर्नुहोस्। त्यस कारणले सर्वोच्च अदालतमा रिट परेपछि तल्लो अदालत निर्णय गर्न अलिक गाह्रो हुन्छ। र माथिल्लो अदालतले सरकार अब के प्रश्न आयो भने अदालतले फिर्ता गर्ने अनुमति दियो भने, संशोधन गर्ने अनुमति दियो भने संशोधन हुन्छ, गर्ने दिएन भने संशोधन हुँदैन। त्यस कारणले अब भनेको यो के हुन्छ भन्ने कुरा भन्दा पनि अदालतले अभियोजन पक्षले गरेको अभियोगभित्रका केही दफाहरूलाई वा केही कानुनहरूलाई संशोधन गर्नको लागि अनुमति दिन्छ कि दिँदैन भन्ने हामीले प्रतीक्षाको विषय भयो। र सामान्यतया हामीले हेर्दाखेरि के देख्छौँ भने मैले अहिलेसम्मको अभ्यास र प्र्याक्टिसमा म के देख्छु भने सर्वोच्च अदालतले कहिलेकाहीँ के गरिदिन्छ भने ती अदालतको फिर्ताको निवेदन जिल्ला अदालतमा विचाराधीन रहेको हुँदा जिल्ला अदालतले नै निर्णय गर्ने हुँदा र जिल्ला अदालतको निर्णयमा हामीले हस्तक्षेप गर्नुपर्ने उपयुक्त नदेखिएको हुँदाखेरि चाहिँ निर्णय जिल्लाबाटै हुन्छ भन्ने पनि कहिलेकाहीँ आदेश भएको देखिन्छ। त्यसो हुँदाखेरि या त अब सर्वोच्च अदालतले सिधै फिर्ता गर्नुमा आदेश दिन पनि सक्छ, रिट जारी गर्न सक्छ वा खारेज गरेर चाहिँ तत्कालीन निर्णय चाहिँ हामीले जिल्लाबाटै गर्नु, हामीले तत्काल जिल्लामा वितरण भएको मुद्दालाई चाहिँ हस्तक्षेप गर्न मिलेन भनेर आदेश गर्न पनि सक्छ। दुवै अवस्था विद्यमान त छन् यहाँ।
सरकार गठनको प्रक्रिया के हुन्छ अधिवक्ताज्यू? यतिखेर सरकार गठन अब कसैलाई पनि कुर्न पर्दैन होइन, सिधै बालेन शाहले शपथ लिने, त्यसपछि सांसदहरूको शपथ हुन्छ होइन? प्रक्रिया के हो?
हो, कसैलाई पनि कुर्नु पर्दैन, कसैलाई पनि कुर्नु पर्दैन।
76 1 76 1 को प्रोभिजन के हो? अहिले नेपालको सन्दर्भमा 72 देखि 76 1 को अहिलेसम्म भएको थिएन होइन, यो पहिलोपटक हुँदैछ सरकार गठन होइन।
हजुर
यो शक्तिशाली सरकार हो होइन, यसले के अरे सुशासनका विषयमा राम्रो काम गर्न सक्छ चाहे पनि।
हजुर, सक्छ,
बाधा अड्काउ अड्चन हलो अड्किन्छ कतै
कतै अड्किँदैन। अहिले सरकार गठन भनेको चाहिँ स्पष्ट रूपमा प्रतिनिधि सभाबाट गर्ने हो। हेर्नुहोस्, सरकार गठन भनेको संविधानको धारा 76 1 2 3 र 5 बमोजिम प्रतिनिधि सभाबाट गठन हुने हो। अहिलेको सरकार भनेको 76 1 बमोजिम गठन हुन्छ र 76 1 बमोजिम भनेको चाहिँ प्रतिनिधि सभामा बहुमत प्राप्त दल भन्दाखेरि बहुमत प्राप्त होइन, दुई तिहाईको हाराहारीमा पुगेको दलले सरकार गठन गर्न लाग्दाखेरि त्यहाँ अन्य कुनै पनि दलको सहमति लिनुपर्ने वा कसैको समर्थन प्राप्त हुँदैन कि
हो होइन? संविधान संशोधनमा हलो अड्किन सक्छ नि त
संविधान संशोधन किन गर्नु पर्यो? अहिले सरकार गठन गर्न संविधान संशोधन भन्ने प्रश्नै आउँदैन। त्यो त हाम्रो अलिकति हामी भ्यासे सिर्जना गर्दैछौँ।
होइन? त्यसपछि संविधान संशोधन गर्ने मुद्दा छ नि त होइन राजसभाको
सरकार होइन, त्यो सरकार गठनसँग जोडिएन नि त्यो मुद्दा त, सरकार गठन भइसके पछाडि।
होइन? सरकार गठनको कुरा गरेको छैन मैले, सरकार गठन पछाडि जुन संविधान संशोधनको मुद्दा छ त्यसमा चाहिँ समस्या आउन सक्छ होइन, राष्ट्रिय सहमति भएन भने।
हजुर, त्यसमा केही प्राविधिक र कानुनी समस्याहरू देखिन्छ नि त्यो कुरो, त्यो कुरो अन्यथा भन्न मिल्दैन। दुई तिहाई प्रतिनिधि सभा भएको हो र प्रतिनिधि सभा सँगसँगै राष्ट्रिय सभा पनि चाहिने हुँदाखेरि त्यसले केही सहमति गरेर अघि बढ्दाखेरि सहज हुन्छ, अन्यथा त्यसलाई हल्ला अड्किन सक्ने अवस्था त्यति देखिन्छ।
अब यो मेरिटोक्रेसीको कुरा, सुशासनको कुरा हुन्थ्यो होइन, सुशीला कार्की आमालाई हाई हाई गरिरहेका छन् धेरैले होइन प्रधानमन्त्री हुँदै गर्दाखेरि। तर संविधान यो नियुक्ति चाहिँ उहाँले आफ्नो सहयोगीलाई जुन प्राकृतिक संरक्षण कोषमा नियुक्त गर्नुभयो, त्यसपछि राष्ट्रिय सभामा ओमप्रकाश अर्याललाई पठाउनका निम्ति जुन किसिमको भूमिका खेल्नुभयो, अब जो आए पनि एउटै त हुँदो रहेछ नि त होइन। यो सुशासन भन्ने कुरा खालि खोक्रो नारा त रहेछ नि भने क्या, नजिकका मायालुहरूलाई चाहिँ जसले पनि नियुक्ति गरेर बाहिरिने, यो के आइलाग्यो होला क्या प्रधानमन्त्रीज्यूलाई?
यो यसलाई हामी के भनौँ भने नेपाली उखान जुन जोगी आए पनि काने चिरेको भने जस्तो उखान यहाँ पनि लागू भयो। हेर्नुहोस्, मैले त सुरुमै पनि के भने हिजो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि प्रधान न्यायाधीश हुँदाखेरि पनि उहाँले मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गरेको जुन एउटा कलङ्क लागेको थियो, त्यो कलङ्क चाहिँ अब उहाँले सफलतापूर्वक संविधान जगाउनु भयो, चुनाव गराउनु भयो भन्ने कुराले उहाँमाथि चाहिँ धेरै आश्वासन जनताको आएको थियो। अब उहाँले राम्रो काम गर्नुभयो भन्ने हुन्थ्यो। तर त्यो काम गरेपछि त्यो सबै कामलाई उहाँले के गर्नुभयो भने आफ्ना सक्रिय सचिवलाई चाहिँ राष्ट्रिय कोषमा सम्पत्ति उसमा संरक्षण कोषमा चाहिँ नियुक्ति गर्नु र आफ्नै मन्त्रीमण्डलका एकजना मन्त्री राष्ट्रिय सभामा निर्वाचित गर्दाखेरि वा मनोनित गर्दाखेरि चाहिँ अब आउने सरकारले दुई तिहाईको सरकार गठन भयो, जनताले बहुमत दिइसकेर सरकार एउटाको परिकल्पना गरे, त्यो सरकारले गर्ने निर्णयलाई चाहिँ आफूले हस्तक्षेप गर्दाखेरि त्यहाँ चाहिँ मेरिटोक्रेसी भनेको चाहिँ उहाँको भागमा पनि नाममा पनि मेरिटोक्रेसी रहन्छ, उहाँ पनि आफ्नो शक्ति प्रयोग गर्न पाएदेखि शक्ति प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुराको चाहिँ एउटा स्पष्ट आभास दिनुभएको छ। र यसले चाहिँ हिजो जेनजी आन्दोलनको जुन मर्म बमोजिम सुशासनको लागि यो सरकार गठन भएको हो भन्ने कुरा हामीले अनुमान गर्दैथ्यौँ वा हामी पटक पटक बोल्दैथ्यौँ, त्यो कुरामा ठुलो धक्का पुर्याएको छ। र यसरी आफूले आफ्नै मन्त्री परिषदको योजना मन्त्रीलाई नियुक्ति गर्नुभन्दा अघि अब आउने सरकारले चाहिँ दुई तिहाईको सरकारले चाहिँ उहाँलाई नियुक्ति गर्दाखेरि पनि हाम्रो कुनै आपत्ति अवस्था थिएन र उहाँको नियुक्ति गर्नेमा आपत्ति हाम्रो कुनै पनि होइन। तर प्रक्रिया के हो भने मन्त्री परिषदकै सदस्यलाई मन्त्री परिषदले नै नयाँ सरकार गठन गराइसकेपछि नियुक्ति गर्नु एक प्रकारले हामीले हेर्दाखेरि मेरिटोक्रेसीमा एउटा प्रश्न चिन्ह आयो। अर्को भनेको राष्ट्रिय सम्पदा कोषको हाम्रो जुन नियुक्ति गरियो आफ्ना संरक्षण कोषमा त्यो हाम्रो सक्रिय सचिव त्यो पनि एउटा विडम्बना, उहाँलाई सुरुमा सक्रिय सचिव राख्दाखेरि पनि विवाद आएको थियो हेर्नुहोस्।
प्राकृतिक संरक्षण कोष
त्यस कारणले हामीले राज्य भनेको चाहिँ मैले पाउँछ या मैले गर्दाखेरि ठिक हुन्छ, अर्काले गर्दा बेठिक हुन्छ भन्ने होइन, पहिला आफू सुध्रिनुपर्छ। त्यस कारणले उहाँहरूमा सुध्रिने भावना रहेनछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले सुध्रिन सकिएन भने अर्कालाई अम्लो ठोलेर मात्रै हुँदैन, अम्लो ठोल्याउनुभन्दा अगाडि आफूले सुशासन देखाउनुपर्छ। उहाँहरूमा सुशासनको मर्म र भावना रहेनछ भन्ने कुरा हामीले मान्नुपर्छ। जेनजी आन्दोलनको भावना पनि त्यो होइन, जनताको मर्म पनि त्यो होइन, संविधानको इच्छा पनि त्यो होइन, मेरिटोक्रेसीले त्यसलाई भन्दैन पनि। त्यस कारणले यो कार्य चाहिँ नितान्त रूपमा व्यक्तिगत आफ्नो स्वार्थ र फाइदाका लागि गरेको र स्वार्थ र फाइदाले योग्यतालाई कदर गर्दैन, त्यसले उच्च सम्मान गर्दैन र यसले न्यायपालिकाको न्यायिक सर्वोच्चता वा कानुनी सर्वोच्चता वा संविधानवादलाई पनि यसले प्रत्यक्ष आघात पुगेको हुन्छ। त्यस कारण यस्ता व्यवस्था गर्नु भनेको मेरिटोक्रेसीमा आघात पुर्याउनु हो, योग्यतालाई कदर नगर्नु हो र शक्तिको चरम दुरुपयोग गर्नु हो।
होइन, अहिलेको अवस्थामा कार्की आएको प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन? को को जान्छन् जेल?
यस्तो हुन्छ, कार्की आयोगको प्रतिवेदन हामीले कार्यान्वयन गरेनौँ भने त न्यायपालिका सुधारको लागि त अन्यथा आएन। र जुन अहिले यो कार्की आयोगको पनि कुरा गरेँ मैले, दुई अघिल्लो पनि कार्की आयोगको कुरा गरेँ, दुईवटा कार्की आयोग छन्, एउटा न्यायपालिका सुधारको छ, एउटा यो छ होइन। त्यस कारण यो कार्की आयोगको गोविन्द कार्की आयोगको प्रतिवेदन लागू भएन भने त जेनजीको मर्मै समाप्त भयो।
हो, हरिकृष्ण कार्कीको पनि छ। हो,
त्यस कारणले जेनजीको भावना र जेनजीको मर्म 23 गते भएका निहत्था विद्यार्थीको हत्याको हत्यारा र 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका निकायहरूमा आगजनी गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन सकिएन भने हेर्नुहोस्, सुशासनको पनि अर्थ रहँदैन, जनताले दिएको अभिमतको पनि अर्थ रहँदैन। जनताले अहिले किन दिए भन्दाखेरि देश जलाउनेलाई हटाएर देश बनाउनेलाई अभिमत दिएका छन् अहिले हेर्नुहोस्। किनभने हिजोको अभिव्यक्ति के थियो भने देश जलाउन र बनाउने बिचको भनेर केपी ओलीकै भाषण थियो, त्यो भाषण अनुसारले देश जलाउनेले अहिले हारे, बनाउनेले जिते। त्यस कारण बनाउनेले पनि देश बनाउन सकेन भने चाहिँ देश विडम्बनामा जान्छ।
हो। र अन्तमा जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने नि, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका चरणमा जुन किसिमको भाद्र 23 र 24 को दुईटा फरक फरक दिनको घटनाहरू छन्, त्यसलाई चाहिँ सामञ्जस्य ढङ्गले अगाडि आएन भने भोलि अन्तहीन द्वन्द्वतर्फ जान सक्छ देश भन्ने खालको खतरा पनि छ हो।
होइन, हामी अहिले मेरिटोक्रेसीको कुरा गरिरहेका छौँ, हामी कानुनी शासनको कुरा गरिरहेका छौँ। त्यसो गर्दै गर्दाखेरि 23 गतेका हत्याराहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, 24 गते आगजनी गरेर नल्याउँदाखेरि त कहाँ मेरिटोक्रेसी भयो, कहाँ संविधानवाद भयो, भएन नि त। त्यस कारणले 24 गतेको उपद्रवमा संलग्न भएका प्रमाण भएका व्यक्तिहरूलाई र 23 गतेको हत्या हिंसामा तत्कालीन राज्य पक्ष संलग्न भएका राज्यका निकायहरूलाई, पदाधिकारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भने 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवनमा आगजनी गर्न जोडिएका व्यक्तिहरूलाई, जो व्यक्ति जोडियो निजलाई छानेर निकालेर पनि कारवाहीमा ल्याउन सकिनौँ भने त्यहाँ त हामीले कानुनी शासनको कल्पना गर्न सकेनौँ भने त्यो शक्तिको आडमा काम भइहाल्छ नि त्यहाँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सुशील शर्मा सापकोटाज्यू, नमस्कार।
हस्, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क